नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं आर्थिक क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
केएल दुगड ग्रुप अन्तर्गत युनाइटेड सिमेन्ट्स प्रालीले धादिङको धुनीबेसी नगरपालिकाको विभिन्न विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको छ। धुनीबेसी नगरपालिकामा शिक्षाको महत्त्व दर्शाउने र सम्पूर्ण अभिभावकहरूलाई प्रोत्साहित गर्ने मनसायका साथ शैक्षिक सामग्री वितरण गरिएको युनाइटेड सिमेन्ट्सले जनाएको छ। सरकारले आगामी बजेट मार्फत कर चुहावटमा विशेष कार्यक्रम ल्याउने जानकारी दिएको छ। नेपाल आर्थिक संघले सोमबार आयोजना गरेको पूर्व बजेट छलफलमा अर्थ मन्त्रालयका राजस्व महाशाखा प्रमुख रामशरण पुडासैनीले सरकारले राजस्व प्रशासनमा विशेष कार्यक्रम ल्याउने तयारी गरेको बताउनुभयो। कार्यक्रममा सहभागी विज्ञहरूले पनि राजस्वका दर बढाउने प्रशस्त ठाउँ रहेको बताएका थिए। सर्वोच्च अदालतले चिनीको भन्सार मूल्यमा 100% वृद्धि गर्ने निर्णय कार्यान्वयन नगर्न सोमबार अन्तरिम आदेश दिएको छ। सर्वोच्चले सरकारलाई 15 दिनभित्र भन्सार वृद्धि गर्नुपर्ने कारणसहित लिखित जवाफ पेश गर्न पनि भनेको छ। स्वदेशी उत्पादनले नै नेपालको बजार माग धान्न सकिने तथा व्यापारीहरूबाट न्यून बीजीकरण बढेको भन्दै सरकारले भन्सार महसुल वृद्धि गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कले सोमबार निष्कासन गरेको सरकारी ऋणपत्रमा मागभन्दा धेरैको आवेदन परेको छ। केन्द्रीय ब्याङ्कले 4 अर्ब 53 करोड रुपियाँ बराबरको सरकारी ऋणपत्र निष्कासन गरेकोमा 2 अर्ब 53 करोड रुपियाँ बराबरको आवेदन परेको हो। सोमबार अक्सन भएको बिल्सको निष्कासन तथा बाँडफाँड मंगलबार हुनेछ। आक्रामक रूपमा शाखा र कारोबार विस्तार गरिरहेको एनआइसी एसिया ब्याङ्कले देशका व्यावसायिक किसानलाई साथ दिने घोषणा गर्दै सेवा शुल्क नलिई सस्तो दरको कृषि कर्जा प्रवाह गर्ने योजना सार्वजनिक गरेको छ। ब्याङ्कले अघि सारेको यो योजनामा कृषि कर्जामा आकर्षक ब्याज दर र न्यून सेवा शुल्क हुने समेत स्पष्ट पारेको छ। साधारण पुनः कर्जा अन्तर्गत ब्याज दरको फाइदा आवश्यकता अनुसारको कर्जा प्राप्त गर्न सकिने र कृषि व्यवसायका लागि अलग्गै कर्जा विभागको व्यवस्था गरी कर्जा परिचालन सुनिश्चित गरिएको ब्याङ्कले जनाएको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण डट कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।